ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले 44 नम्बर सूत्रकै सेरोफेरोको यात्रा गरिरहेका छौँ हामीहरू। यो सूत्रमा हामीले स्वाध्याय यो 10वटा नियम मध्येमा चाहिँ यो नियम ऋषि पातञ्जली यसलाई स्वाध्याय भन्नुहुन्छ। स्वको अर्थात् आफ्नो खोज गर भन्नुहुन्छ। यो धेरै भयो, अति भयो, अति नै भयो, अति नै भयो, कहाँ गएन, के गरेन, यसको कुनै लेखाजोखा नै छैन। यति यति गरिसक्यो, यति यति के के बन्यो, के के बनायो, के के गर्यो, के के गरायो, तर हात लाग्यो शून्य। जबकि चाहिँ नि एउटा यात्रीले आफ्नो बाटो बिरायो भने त्यो बेलामा चाहिँ नि त्यो बाटो हराएको मान्छेको चाहिँ नि के हुन्छ अवस्था? त्यो निकै चाहिँ नि मन आन्दोलित हुन्छ, अशान्त हुन्छ, भय हुन्छ, डर हुन्छ, त्रास हुन्छ। आज यही भइरहेको छ। आज मैले मेरो आफ्नो खुसी पाउनुको लागि, मैले मेरो आफ्नै सुख पाउनुको लागि, मैले मेरो आफ्नै आनन्द प्राप्त गर्नुको लागि मसँगै छ, मेरै हो, मेरै मसँग भएको त्यो खुसी, त्यो सुख, त्यो आनन्द, त्यो रमाइलो, त्यो मनोरञ्जन, त्यो मस्त, त्यो मस्ती, म अब भिखारी भएर अरूसँग चाहिँ भिख माग्न दौडिरहेको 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 छु। यसलाई हामी के भन्ने? यसलाई के भन्ने? राजा जनकको चाहिँ एउटा घटना यहाँ हामीले सम्झिनै पर्ने हुन्छ। राजा जनक, सम्राट जनक, उनलाई नपुग्दो के? राजा भन्ने बित्तिकै त्यहाँ नपुग्दो अभाव, कमी, कमजोरी भन्ने नै त्यहाँ हुँदैन। तर एक दिन चाहिँ सपनामा चाहिँ भिखारी बनेर, भिखारी बनेर, भिखारी बनेर, ए मलाई चाहिँ केही खान देऊ न, ए मलाई केही खान देऊ, म मर्नै लागेँ, म मर्नै लागेँ, लौ न, लौ न, लौ न, अलिकति दान त गर, एक मुठी चाहिँ एक छाक भात होइन कि मलाई एक मुठी मात्रै चाहिँ मेरो प्राण धान्नलाई चाहिँ मलाई केही खान देऊ, मेरो प्राण जानै लाग्यो, लौ न, लौ न, लौ न भनेर कति गुहारे उनले, कति गुहारे, कति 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 चाहिँ रोए, कराए, चिच्याए, ए लौ न मलाई, लौ न, म त मर्नै लाएँ, मर्नै लाएँ, मर्नै लाएँ भनेर कसैले दिएनन्, कसैले दिएनन्, कसैले सहयोग गरेनन् र मृत्युको मुखमा पुगे। मृत्युको मुखमा पुगेर अब त प्राण छुट्यो, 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 अब प्राण गयो, अब प्राण गयो भन्ने बेलामा झल्यासै बिम्झे। त्यो त सपना थियो, त्यो त चाहिँ सपना थियो, त्यो चाहिँ त्यो राजमहलमा त्यो विशेष किसिमको चाहिँ श्रृङ्गार पटारले चाहिँ सजिएको, अत्तर छर्किएको, महँग बास्ना आएको, दायाँ बायाँ ती सुसारेहरूले पङ्खा हम्किरहेका थिए। आफू त सम्राट, अनि त्यो सम्राट आफू हुँदा हुँदै चाहिँ नि अनि त्यो सपनामा कहाँ भिख माग्दै हिँडिरहेको, कहाँ भिख माग्दै हिँडिरहेको। भिख माग्दा पनि कसैले पनि एक छाक, एक थाल भात त होइन, एक मुठी मात्रै होइन, एउटा सिता दाना पनि चाहिँ कसैले दिन तयारी गरेनन्। र भोकले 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 पुरै सुख शरीर सुकेर टाट भएर चाहिँ मृत्युको मुखमा पुगिसकेको अवस्थामा चाहिँ नि कस्तो होला त्यतिखेर चाहिँ। भने ठिक त्यही किसिमको चाहिँ आज हामी सबैको चाहिँ नि त्यो अवस्था छ। मेरो खुसी मैसँग छ, मेरो सुख मैसँग छ, मेरो मनोरञ्जन मैसँग छ, मेरो रमाइलो, मेरो त्यो आनन्द मैसँग छ। तर मैले मेरो खुसी पाउनको लागि मलाई पैसा चाहिन्छ। मैले मेरो खुसी पाउनको लागि चाहिँ नि मलाई चाहिँ नि अब कुनै श्रीमती चाहियो, युवती चाहियो। मलाई मेरो खुसीको लागि चाहिँ नि मलाई कसैले गीत गाइदिनु पर्यो। मलाई मेरो खुसीको लागि चाहिँ कसैले नाचेर देखाइदिनु पर्यो। मलाई मेरो खुसीको लागि चाहिँ नि मैले त्यो दाल भात तरकारी खानु पर्यो। त यहाँ अब मसँग ल दाल भात तरकारी छ, 101 84 व्यञ्जनयुक्त भएको दाल भात तरकारी छ। अहिले मैले सोचेको छु, मैले के गरिरहेको छु त भन्दा त्यो दाल भात तरकारीले मलाई बडा आनन्द दियो, यस्तो मिठो, यस्तो मिठो, यस्तो मिठो भनेर मैले जुन भन्छु, यदि त्यो दाल भात तरकारी नै मिठो दिन्थ्यो भने मलाई रुगा लागेको बेलामा चाहिँ मिठो किन नभएको, त्यो सुगन्ध किन नआएको? मलाई ज्वरो आएको बेलामा चाहिँ त्यो मिठो पनि किन तितो भएको त्यो? त त्यो होइन रहेछ नि त, त्यो दाल भात तरकारीले होइन रहेछ नि त, त्यो मिठास त मेरो आफ्नै भित्र जिब्रोमा छ। यहाँ मेरो जिब्रो, त्यो जिब्रोले यस्तो चाहिँ नि मलाई चाहिँ नि यदि त्यो जिब्रो मेरो एकदमै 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 मेरो चाहिँ नि शुद्ध छ, पवित्र छ, कुनै समस्या छैन, कुनै रोग छैन भने अब त्यो जिब्रोले चाहिँ नि त्यो दाल भात तरकारी होस् कि जो जेसुकै होस् न, त्यो यति मिठो, यति मिठो, यति मिठो, यति मिठो हुन्छ। त्यसबाट त यहाँ के भनिन्छ, यहाँ यदि बाहिरको त्यो मिठासले चाहिँ नि मलाई चाहिँ नि मिठो बनाइदिएको भएदेखि, यदि बाहिरको चाहिँ नि त्यो मिठासले चाहिँ मलाई चाहिँ नि आनन्द बनाइदिएको भएदेखि मलाई कुनै पनि समय, कुनै पनि अवस्था, कुनै पनि परिस्थितिमा चाहिँ नि त्यो मैले आनन्द, त्यो खुसी, त्यो सुख, त्यो मिठास चाहिँ मैले पाउने थिएँ। मैले चाहिँ अब मलाई यदि चाहिँ नि अर्का कुनै चाहिँ नि सुन्दर चाहिँ युवतीले या कुनै चाहिँ मेरो श्रीमती या मेरो श्रीमान या मेरो मित्र या मेरो आफन्त कसैले चाहिँ मलाई चाहिँ नि आनन्द दिन सक्थ्यो, सुख दिन सक्थ्यो, खुसी दिन सक्थ्यो भने जब म तनावमा हुन्छु, जब म एकदम रिसाएको हुन्छु, जब म अशान्त हुन्छु, जब म कुनै पनि चाहिँ ध्यानमा एकाग्रतामा छैन, मेरो ध्यान अन्तै छ, मेरो मनले अन्तै खोजिरहेको छ भने मेरो अगाडि अप्सरा नै आयो भने नि त्यो अप्सराले, त्यो सुन्दर युवतीले मलाई खुसी दिन सक्छ र सुख दिन सक्छ र? सक्दैन नि। त्यसो भएर त चाहिँ नि गधे पर दिल है तो परी क्या चिज है भन्ने त एउटा हिन्दी उखानै छ एउटा चाहिँ नि। त कुनै पनि त्यो पैसाले चाहिँ मलाई खुसी दिन्छ, मैले मन परेको कुनै पनि एउटा ढुङ्गा नै किन नहोस्, त्यो हिरा मोती मणिमाणिक्य नै चाहिँदैन, मलाई असाध्यै मन परेको एउटा ढुङ्गा चाहिँ नै छ भने त्यो ढुङ्गाले पनि मलाई यति आनन्द दिनु सक्छ, यति मस्त र मस्ती दिनु सक्छ।
यदि मेरो भित्र चाहिँ नि आनन्द छैन, यदि मेरो भित्र चाहिँ खुसी छैन, यदि मेरो भित्र शान्त छैन, यदि मेरो भित्र चाहिँ नि एकदम अशान्त छ भने अब मैले चाहिँ नि बाहिर चाहिँ नि शान्ति खोजेर, बाहिर सुख खोजेर, बाहिर रमाइलो खोजेर अनि कसरी चाहिँ नि रमाइलो हुन्छ त, कसरी शान्त हुन्छ त, कसरी आनन्द हुन्छ त? आज यही भएको होइन त, यही होइन त? त आत्मा नै त्यो चाहिँ नि आनन्द हो, आत्मा नै त्यो चाहिँ नि खुसी हो, आत्मा नै त्यो सुख हो, आत्मा नै त्यो रमाइलो भन्दा रमाइलो, रमाइलो भन्दा रमाइलो, असाध्यै मिठो मिठो, असाध्यै मिठो, केवल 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 मलाई कहीँ कतैबाट चाहिँ नि मैले त्यो पाएको छु भने त्यो हो मेरो आत्मा, मेरो आत्मा, मेरो चेतन मैसँग छ। जसरी त्यो कस्तुरी मृगले चाहिँ नि आफ्नो नाभिमा चाहिँ कस्तुरी चाहिँ छ, ऊ बाहिर बाहिर चाहिँ सुगन्ध खोज्दै हिँड्छ। ठिक त्यस्तै गरेर म स्वयं चाहिँ प्रेमको खानी हुँ, म स्वयं आनन्दको खानी हुँ, म स्वयं सुन्दर सौन्दर्यको खानी हुँ, म स्वयं मिठो, असाध्यै मिठो, असाध्यै मिठो मिठास हुँ। अब मैले मसँग भएको चाहिँ त्यो आनन्दलाई, मैले मसँग भएको त्यो खुसीलाई, त्यो सुखलाई, मसँग भएको त्यो रमाइलोलाई चाहिँ नि अब मैले अर्कोसँग खोज्न, अर्कैसँग चाहिँ माग्न, अर्कैसँग भिख मागेर चाहिँ ए मलाई प्रेम देऊ न, ए मलाई प्रेम गर न, ए मलाई चाहिँ मिठो मिठास देऊ न भन्यो। कहिले चिनी खाएर गुलियो हुन्छ कि स्याउ खाएर गुलियो हुन्छ कि अङ्गुर खाएर गुलियो हुन्छ कि, त्यही स्याउ चाहिँ नि, त्यही अङ्गुर चाहिँ नि अहिले एकदम मिठो छ, खाँदै गयो खाँदै गयो खाँदै गयो, अलिकति धेरै खाएपछि त्यही स्याउ नमिठो हुन्छ फेरि चाहिँ नि। त्यो चिनी अहिले चाहिँ खायो, यस्तो मिठो यस्तो मिठो यस्तो मिठो भन्दै खायो, अब केही समयपछि त्यही चिनी असाध्यै नमिठो तितो तितो हुन थाल्छ फेरि चाहिँ। भने यो सबै योभन्दा ठुलो भ्रम संसारमा अर्को कुनै भ्रम नै छैन। त्यसबाट चाहिँ नि राजा जनकले चाहिँ नि सपनामा चाहिँ नि भिख मागेको जस्तै, सम्राट मान्छेले सपनामा भिख मागेर हिँडेको जस्तै यो सबै चाहिँ नि स्वप्न हो। यो चाहिँ शङ्कराचार्य भन्नुहुन्छ यो स्वप्न हो, यो मिथ्या हो, यो भ्रम हो। यो चाहिँ केवल सत्य भनेको एको ब्रह्म द्वितीय नास्ति। ब्रह्म भनेकै त्यो आत्मा हो, आत्मा भनेकै त्यो ब्रह्म हो। त्यो आत्मा भनेकै त्यो सत्य हो। त्यो सत्य भनेको नै चाहिँ चित्त रूपी प्रकाश हो। प्रकाश रूपी चाहिँ नि त्यो चाहिँ नि सत्य र प्रकाश नै त्यो आनन्द हो। त्यो आनन्द नै म हुँ, अर्थात् मेरो आत्मा हो। म आत्मा हुँ, म चेतन हुँ, म आत्मा हुँ, म चाहिँ नि। अब यो आत्माले, यो चेतनले आफ्नो चाहिँ नि एउटा खेल खेल्नको लागि चाहिँ नि नाना किसिमको चाहिँ हात बनायो, खुट्टा बनायो, टाउको बनायो, आँखा बनायो, कान बनायो, के के बनाएन यसले, के के बनाएन। त्यो खेल खेल्नको लागि चाहिँ नि खेल्दा खेल्दै चाहिँ नि अब यसले बिर्सियो कि यो त खेल हो भनेर चाहिँ नि आफ्नो आत्मालाई बिर्सियो। अब उसले चाहिँ नि म आत्मा हुँ भन्ने नै यसले बिर्सियो। अब यसले चाहिँ नि हामीलाई ठुला ठुला गुरुहरू आए, हाम्रा शिक्षकहरू आए, हाम्रा आफन्तहरू आए, सबैले चाहिँ मलाई चाहिँ नि त्यही भन्न थाले। आत्मा भन्दै भन्दैनन् सबैले चाहिँ। उनीहरूले मलाई एउटा नाम राखिदिएको छन्। म कसैको दाई हुँ, कसैको भाइ हुँ, कसैको बाउ हुँ, कसैको छोरा हुँ, कसैको श्रीमान हुँ, कसैको चाहिँ नि यस्तै यस्तै चाहिँ म अहिले अर्कैले मलाई चाहिँ के के बनाइदिए, के के बनाइदिए, त्यसैमा चाहिँ म अहिले हराइरहेको छु, त्यसैमा म अहिले भड्किरहेको छु। मेरो खुसीको लागि, मेरो सुखको लागि, मेरो रमाइलोको लागि, जो कि चाहिँ त्यो मसँगै छ, त्यो मेरो हो। त्यस्तो लाग्छ कुनै युवतीले युवकलाई चाहिँ माया गर्यो, प्रेम गर्यो भन्ने लाग्छ। एउटा केटाले केटीलाई, एउटा श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई चाहिँ त्यस्तो लाग्छ। तर प्रेमको भण्डार मै हुँ, म नै प्रेमको भण्डार हुँ। मसँग अपार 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 त्यो प्रेमको चाहिँ भण्डार छ मसँग चाहिँ। त्यसैले त मैले कसैलाई चाहिँ प्रेम जब गर्छु, त्यो गधा नै किन नहोस् न, त्यो हिरोइन चाहिँदैन, त्यो परम सुन्दरी अप्सरा नै चाहिँदैन। जब मैले एउटा गधालाई चाहिँ प्रेम गर्न सुरु गरेँ भने त्यो गधा चाहिँ त्यो अप्सराले भन्दा पनि चाहिँ त्यो यति मलाई माया दिन्छ उसले, यति मलाई प्रेम दिन्छ उसले, यति मलाई चाहिँ उसले चाहिँ यस्तो यस्तो रमाइलो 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 दिन्छ उसले। त्यो हिरा मोती नै चाहिन्छ भन्ने छैन। त्यो अरब र खरब त्यो अपार धन सम्पत्ति महलहरू चाहिन्छ भन्ने पनि हुँदैन, त्यो पनि होइन। जब एउटा चाहिँ मित्रले अर्को मित्रलाई प्रेम गर्छ, जब एउटा मान्छेले चाहिँ एउटा कुनै चाहिँ त्यो ढुङ्गा होस् कि एउटा लगाएको लुगा होस् कि या आफूले आफ्नै शरीरलाई जब प्रेम गर्नु थाल्छ, या आफ्नो घरलाई या आफूले लगाएको लुगालाई प्रेम गर्न थाल्छ, या कुनै पनि जसलाई उसले प्रेम गर्छ, ओहो उसले यति माया दिन्छ, यति माया दिन्छ, यति प्रेम दिन्छ, यस्तो चाहिँ नि हामीले भोगेको होइन र, यो यही भोगेको होइन र। मैले दिएँ भने बल्ल उसले दिने हो नि त। मैले मसँग छ र पो उसले चाहिँ मलाई चाहिँ दिएको हो त। मेरै प्रेम मलाई दिएको हो त उसले, उसको प्रेम मलाई होइन नि। मेरो प्रेम मसँग छ, जो मसँग थियो, मसँग चाहिँ नि मेरो हो, त्यो चाहिँ नि मैले कहिले त्यो दाल भात तरकारीबाट पाएँ, कहिले पैसाबाट पाएँ, कहिले सुन्दर युवतीबाट पाएँ, कहिले चाहिँ नि श्रीमतीबाट पाएँ, कहिले मित्रहरूबाट पाएँ, कहिले बाबुआमाबाट पाएँ, तर मेरै हो त्यो, मै हुँ त्यो। त म आत्मा हुँ, म चेतन हुँ। ऋषि पतञ्जलि भन्नुहुन्छ, तिमी अब फर्केर हेर, तिमी चाहिँ नि तिमी आफैलाई खोज, तिमी आफैलाई हेर। तिमी जुन चाहिँ नि माया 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 भनेर बाहिर दौडेको दौडैछौ, दौडेको दौडैछौ, उसले देला कि त्यसले देला कि यसले गर्ला कि उसलाई गर्ला कि यसले यसबाट पाउला कि त्यसबाट पाउला कि भनेर आज जुन तिमीले चाहिँ नि दौड लगाइरहेको छौ, त्यो त तिमीसँगै छ, त्यो त तिम्रै हो। जसरी वेदान्तमा चाहिँ नि त्यो एकदमै एकदमै चाहिँ प्रयोगमा आएको त्यो एउटा उदाहरण, वेदान्तले भन्छ कुकुरले हड्डी त्यो सुकेको न सुकेको त्यो हड्डी जसमा कुनै रस नै छैन, त्यो यस्तो सुकेको छ त्यो हड्डी, त्यो हड्डीलाई चाहिँ त्यो भोकाएको बेलामा जब टोक्न थाल्छ त्यसले चाहिँ त्यो साह्रो न साह्रो त्यो हड्डीलाई टोक्दा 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 त्यो दाँतबाट त्यो गिजाबाट जब रगत आउन थाल्छ अनि आफ्नै रगतको स्वाद पाएर चाहिँ नि कस्तो मिठो कस्तो मिठो भन्दै त्यो हड्डीलाई चाहिँ चपाएको चपाई चपाएको चपाई गर्छ। अब हामीले भन्छौँ त्यो मूर्ख, कस्तो मूर्ख त्यो चाहिँ आफ्नै रगतको स्वाद खाएर त्यो सुकेको हड्डीले चाहिँ मिठो दियो भनेर कस्तो चाहिँ यो मूर्ख चाहिँ यो कुकुर त भनेर हामी त्यो कुकुरलाई मूर्ख भन्छौँ हामी चाहिँ। तर आफै मूर्ख भएको चाहिँ थाहा छैन। त वेदान्तमा भनिन्छ त्यो हड्डीले दिएको होइन नि मिठास चाहिँ नि, आफ्नै रगत चाहिँ नि खाएर आफ्नै रगत चाहिँ नि चुसेर अनि ओहो यो हड्डी त कस्तो मिठो कस्तो मिठो कस्तो मिठो भनेर घन्टौँ घन्टौँसम्म त्यो हड्डी चाहिँ चपाएको चपाई चपाएको चपाई गर्छ बिचरा त्यो कुकुर। त्यही हालत र त्यही हकिकत मेरो होइन र, मैले पनि त्यही गरेको होइन र। प्रेम मैसँग छ, आनन्द मैसँग छ, खुसी मैसँग छ, सन्तोष मैसँग छ, शान्ति मैसँग छ, तर मैले उसबाट पाएँ, यसबाट पाएँ, उसले दियो, यसले दियो, उसले दिएन, त्यसले दिएन भनेर चाहिँ अब म चाहिँ रडाको बबाल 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 गर्नतिर लागिरहेको छ, लागिरहेको छ। एक दिन होइन, एक वर्ष होइन, एक जन्म होइन, कैयौँ जन्म बितिसक्यो, कैयौँ जन्म बितिसक्यो। योभन्दा भ्रम यसरी त चाहिँ ऋषि पतञ्जलि भन्नुहुन्छ, जाग, अब जाग, तिमी जाग। बस त्यो खुसी खोज्नको लागि, त्यो सुख खोज्नको लागि, प्रेम खोज्नको लागि कहीँ जानु छैन, कहीँ जानु पर्दैन। बस तिमी आफूभित्र चाहिँ नि डुब्की लगाएर आफैलाई हेर तिमी चाहिँ नि। यसैको नाम त ध्यान हो। ध्यान गर्नुको अर्थ हो जुन चाहिँ नि बाहिर खोजिरहेको जुन आँखा हो यसलाई बन्द गरेर अब भित्रै खोज्नुपर्ने हुन्छ। ध्यान भनेको त्यो आँखा, त्यो कान जुन बाहिर सुन्ने त्यो आवाजलाई, त्यो कानलाई बन्द गरेर भित्रै आवाज सुन्नुपर्ने हुन्छ। त्यो नाक, त्यो जिब्रो, त्यो नाकले चाहिँ बाहिर सुगन्ध खोजिरहेको हुन्छ, त्यो जिब्रोले बाहिर बाहिर स्वादलाई खोजिरहेको हुन्छ, त्यो छालाले बाहिर बाहिर स्पर्श, मिठो स्पन्दनको स्पर्श खोजिरहेको हुन्छ। त्यो चाहिँ नि भित्रै छ, भित्रै छ, भित्रै छ। त्यसैबाट त अहिले हामीले गएको चाहिँ नि दीपावलीमा अरूले बाहिर बत्ती बाले, झिलिमिली बनाए, हामीले भित्रै बत्ती बाल्यौँ नि त। हामीले चाहिँ नि यमपञ्चक भनेर पाँचवटा चाहिँ नि दियो भित्र बालेर भित्रै चाहिँ नि हामीले उज्यालो बनाउने प्रयत्न र प्रयास गऱ्यौँ नि त। यसैको नाम त ध्यान हो। यो ध्यान चाहिँ नि त्यो सातौँ चरणको चाहिँ नि उच्च अवस्था, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा अनि ध्यान, योगको चरम उत्कर्ष ध्यान। बस अहिले हामीहरू यम र नियममै चाहिँ नि यहीँ चाहिँ नि अहिले अड्किरहेको छौँ हामी चाहिँ नि। यो यम र नियमबाट चाहिँ नि यो सकिने बित्तिकै हामी आसनमा जान्छौँ। त्यो आसनले पनि कति चक्कर लगाउनु पर्नेछ र लगाउनु पर्छ। त्यसपछि प्राणायाममा जान्छौँ, प्राणायामपछि त्यसपछि प्रत्याहारमा, प्रत्याहारपछि त्यसपछि धारणा, धारणापछि ध्यान। त्यो ध्यानमा पुग्दाखेरिको अवस्थामा अब त्यो ध्यानमा अब केही नगर्नु नै ध्यान गर्नु हो भनेर परिभाषा गरिन्छ त्यहाँ। बस केही नगरिदिनु, आँखाले नहेर्नु, कानले नसुन्नु, नाकले नसुङ्नु, जिब्रोले स्वाद नलिनु, छालाले स्पर्श नगर्नु, बाहिरको बाहिरको बाहिरको। यसको मतलब फेरि चाहिँ नि त्यो आँखा नहेर्नु भन्नुको मतलब भित्र नहेर्नु भन्ने होइन नि फेरि चाहिँ नि। बस जुन बाहिर अहिलेसम्म चाहिँ हेरिरहेको चाहिँ यो पाँचवटा ज्ञानेन्द्रिय छ, अब यसलाई चाहिँ बाहिर होइन, अब भित्र चाहिँ हेर्ने, भित्रै खोज्ने, भित्रै सुन्ने, भित्रै सुँघ्ने, भित्र यस्तो मिठो सुगन्ध छ, भित्र यस्तो राम्रो चाहिँ उज्यालो प्रकाश छ, भित्र यस्तो मिठो मिठो त्यो अनहद नाद सुन्न सकिन्छ, भित्र यस्तो मिठो, यति मिठो, त्योभन्दा मिठो त संसारमा कहीँ मिठो नै छैन, त्यस्तो स्वाद छ भित्र चाहिँ नि। भित्रै चाहिँ नि यस्तो स्पर्शको मिठो आभासहरू चाहिँ पाउन सकिन्छ। यसको नाम हो ध्यान। ध्यानको अवस्थामा चाहिँ अब एउटा मान्छे जसले चाहिँ बाहिर चाहिँ खोजिरहेको थियो, अब उसले भित्रै पायो। उसले चाहिँ अब भित्रै चाहिँ उसले माया पायो, भित्रै ममता, भित्रै करुणा, उसले भित्रै चाहिँ अब त्यहाँ एउटा सुन्दर युवतीले, एउटा श्रीमानले, एउटा श्रीमतीले जुन चाहिँ सुखी र खुसी, आनन्द र प्रसन्न चाहिँ दिएको थियो, त्योभन्दा कैयौँ गुणा आनन्द, त्योभन्दा कैयौँ गुणा सुख र प्रसन्न र त्यो आनन्द जब भित्रै छ, भित्रै छ, भित्रै छ भने अनि किन हो त यो रडाकार, यो बबाल, यो बबाल? यसैले ऋषि पतञ्जलि भन्नुहुन्छ, स्वाध्याय, तिमी आफूले आफूलाई हेर, तिमी आफूले आफूलाई खोज। यो अहिले जुन चाहिँ नि परमात्मा र प्रकृतिले चाहिँ नि जो उपहारको रूपमा दिएको चाहिँ नि यो सौजन्य, यो उपहार, यसलाई चाहिँ नि दुरुपयोग गर्यो मान्छेले चाहिँ नि, अति नै दुरुपयोग, अति नै दुरुपयोग गर्यो। अब हामी यो प्रयास गरौँ, हामी यो अब यस्तो प्रयत्न गरौँ, अब हामी यस्तो किसिमको चाहिँ शिक्षा, यस्तो किसिमको ज्ञान, यस्तो किसिमको अभ्यास गरौँ हामी, जो कि चाहिँ नि आफू आफूमै तृप्त हुन सकियोस्। अब त्यो रमाइलो खोज्नलाई बाहिर जान नपरोस्, अब त्यो सुन्दर खोज्नको लागि बाहिर जान नपरोस्। बाहिर चाहिँ त्यो मिठो सुगन्ध जो जे हो त्यो बस चाहिँ यहाँ भित्र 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 त्यो श्वासलाई चाहिँ माध्यम बनाएर अब हामी भित्रै चाहिँ भित्रै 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 अब खोज्दै जाने, खोज्दै जाने, हेर्दै जाने, हेर्दै जाने। कस्तो मिठो हुन्छ त्यो श्वास चाहिँ भित्र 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 गएर जब त्यो श्वासले चाहिँ हृदयलाई स्पर्श गर्छ, जब त्यो श्वासले चाहिँ भित्र गएर चाहिँ मणिपुरलाई चाहिँ स्पर्श गर्छ, जब त्यो श्वासले चाहिँ अनाहत चक्रलाई, मणिपुर चक्रलाई, स्वाधिष्ठान चक्रलाई, मूलाधार चक्रलाई स्पर्श गर्छ, आहा कस्तो मिठो, कति मिठो, कति आनन्द। भित्रै त्यो आनन्द, भित्रै त्यो सुन्दर, कति सुन्दर छ त्यो भित्र। आहा, चारैतिर छरिएको त्यो छिरलिएको त्यो श्वासलाई एउटै त्यो मध्यबिन्दुमा, जसलाई सुषुम्ना भनेर भनिन्छ, जब यो श्वास 72,000 नाडीमा चाहिँ फैलिन्छ, त्यो फैलिएको चाहिँ त्यो श्वासलाई त्यो मध्यबिन्दु, त्यो इडा र पिङ्गलाको त्यो बिचको चाहिँ मध्यबिन्दु, त्यो सुषुम्नामा लगेर जब त्यो श्वासलाई जोडेर हेरौँ त हामीले, एकछिन त्यो चाहिँ गहिराइमा, एकछिन त्यो शून्यमा, जहाँ कुनै अस्तित्व नै छैन, त्यो महाशून्यमा। सुषुम्ना भनेको केवल शून्य हो। सुषुम्ना भनेको एकदम शान्त हो। सुषुम्ना भनेको त एकदम खाली खाली, पुरा खाली छ। त्यो सुषुम्नामा चाहिँ सारा विश्व ब्रह्माण्डै त्यहाँनिर चाहिँ भित्र विधि हामीले पठायौँ। सम्पूर्ण यो शरीरलाई त्यस सुषुम्नाभित्र चाहिँ सम्पूर्ण यो मनलाई आजसम्म चाहिँ युगौँ युगदेखिबाट चाहिँ सङ्ग्रह गरेको सारा चाहिँ यी जो जे छ ती सबै चाहिँ त्यो सुषुम्नाले पिउन सक्छ। उसले चाहिँ गटागट पिउन सक्छ। उसले सम्पूर्ण मेरो यो दुःख र सुखलाई, मेरो सम्पूर्ण चाहिँ यो चाहिँ तेरो र मेरोलाई, यो मेरो सम्पूर्ण जो जे छ आजसम्म मैले गरेको सङ्ग्रहहरूलाई चाहिँ त्यो सुषुम्ना यति विराट छ, यति विशाल छ, यति खाली छ, यति शून्य छ, त्यो सबै चाहिँ झ्वाम्म उसले घर्लक्क निल्दिन्छ उसले। अनि त्यसको बदलामा उसले मलाई जुन शान्ति दिन्छ, त्यसको बदलामा उसले मलाई जुन चाहिँ आनन्द दिन्छ, त्यसको बदलामा उसले जुन मलाई प्रेम दिन्छ, माया दिन्छ, करुणा दिन्छ, आहा कति मिठो, कति मिठो, कति मिठो। यसैलाई मेरो गुरुदेव श्रद्धेय मेरो परमानन्द सरस्वती गुरुदेवले चाहिँ हामीलाई यही सिकाउनु भयो। सारा ब्रह्माण्डलाई चाहिँ लय गराएर पृथ्वीमा हवन गर, अनि पृथ्वीलाई पनि चाहिँ हवन गरेर चाहिँ जलमा, अर्थात् सारा ब्रह्माण्डलाई मूलाधारमा, अनि मूलाधारलाई यो पृथ्वी तत्त्व भनेर भनिन्छ, यसलाई चाहिँ स्वाधिष्ठानमा, यसलाई जल तत्त्व भनेर भनिन्छ। अनि यो जल तत्त्व र मूलाधारलाई मणिपुरमा, जसलाई अग्नि भनेर भनिन्छ। अब यो पृथ्वी, जल र अग्नि, यो मूलाधार, स्वाधिष्ठान र चाहिँ मणिपुरलाई त्यो अनाहत रूपी वायुमा चाहिँ त्यहाँनिर घोल दिने, अब पुरा घोल दिने। अब यो पृथ्वी, जल, तेज, वायु, मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहतलाई पनि त्यो आकाशमा, त्यो अनाहतमा, अनाहतलाई पनि त्यो विशुद्धमा, त्यो आकाश रित्तो खाली त्यो शून्यमा लगेर पुरै त्यहाँ घोल दिने। अब त छैन, शून्य। अब त्यो शून्यलाई चाहिँ नि त्यो आज्ञा चक्र रूपी चाहिँ नि त्यो महाचेतन, त्यो महाआत्मामा लगेर चाहिँ लय गराइदिने। अब चाहिँ बस एको ब्रह्म द्वितीय नास्ति। अब चाहिँ अब अद्वैत, अब दुईटा नै छैन। अब यहाँ म नै प्रेम हुँ, प्रेम नै म हुँ, म नै शान्ति हुँ, शान्ति नै म हुँ, म नै आनन्द हुँ, आनन्द नै म हुँ। सच्चिदानन्द रूप शिवोहम शिवोहम। यो सत्य पनि, यो चितरूपी प्रकाश पनि र आनन्द पनि मै हुँ। म आनन्द हुँ, म प्रकाश हुँ, म सत्य हुँ, म नै आनन्द हुँ, आनन्द नै म हुँ। यो आनन्द नै त्यो शिव हो, शिव नै त्यो आनन्द हो। सच्चिदानन्द रूप शिवोहम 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 सच्चिदानन्द रूप शिवोहम शिवोहम। मेरो श्रद्धेय गुरु भन्नुहुन्थ्यो, तिमी जहिले पनि शिवोहम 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 भनेर भन भन्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो। कसैले नमस्कार गर्यो भने नमस्कार होइन, शिवोहम भनेर भन भन्नुहुन्थ्यो।
कसैले बोलाउनु पर्यो भने फलाना भनेर होइन, शिवोहम भनेर बोलाऊ भन्नुहुन्थ्यो। कसैले परिचय सोध्यो भनेदेखि चाहिँ म फलानो हुँ भनेर होइन, म शिवोहम शिवोहम भनेर भन भनेर भन्नुहुन्थ्यो। तर त्यतिखेर बुझेन, त्यो अर्थ बुझेन त्यतिखेर चाहिँ नि। अहिले ऋषि पतञ्जलि भन्नुहुन्छ, यसको अर्थ त यो पो हो त, स्वाध्याय, आफैले आफैलाई खोज, आफैले आफैलाई पाउने कोसिस गर। जुन शून्य छ आकाश, सारा सम्पूर्ण चाहिँ भयभरको त्यो शून्यमा त्यहाँ झ्वाम्म त्यहाँ हवन गर्नुपर्ने हुन्छ, अर्पण गर्नुपर्ने हुन्छ, समर्पण गर्नुपर्ने हुन्छ। आफूलाई त्यो चाहिँ शून्यमा चाहिँ जसरी चाहिँ पानीमा चाहिँ नुन बिलाउँछ, त्यसरी नै आफ्नो समग्रता त्यहाँ बिलाएर अर्पण समर्पण गरेर अब केवल शून्य, केवल शून्य, केवल शून्य। अब त्यो शून्यलाई पनि चाहिँ त्यो प्रकाश रूपी चाहिँ त्यो आज्ञा चक्रमा लगेर चाहिँ त्यहाँ समर्पण अर्पण गरिदिएपछि अब त प्रकाशै प्रकाश। यसैको नाम ध्यान हो, यसैको नाम समाधि हो, यसैको नाम निर्विकल्प समाधि हो। अब हामी यसको अभ्यास गरौँ। हामी अब यताको बाटोतिर चाहिँ लम्किने कोसिस गरौँ। हामी चाहिँ जुन बहिर्जगतको बाटो चाहिँ आजसम्म चाहिँ हामी दौडेको दौडे दौडेको दौडे जुन जे गऱ्यौँ, अब हामी अन्तर्जगतको यात्रा गर्न सुरु गरौँ। हामी चाहिँ नि अब अन्तर्जगतको यात्रा। हस्त बिदा हौँ अहिले। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम ओम।